चाहिँ काम गर्छु माछा हिसाबमा। र यो फर्स्ट चाहिँ सरहरूलाई चाहिँ हिजो चाहिँ राखेको हुनाले यो चाहिँ हामी चाहिँ युज गरिया हो। अब यो त थाहै होला नि, अब कमन चाहिँ के अरे सेमी आर्टिफिसियलको हिसाबले हामी चाहिँ गरिराखेका छौँ यसमा, होइन। यो हिजो चाहिँ राखेको हो यो खास गरेर। र यो चाहिँ भन्दा हाम्रो पार्ट भनेको चाहिँ के छ भनेदेखि दुईवटा पार्ट हो। एउटा रिसर्च हाम्रो चाहिँ फार्मभित्रको, अब स्थापनाको बारेमा थाहा भइसक्यो होला, 2004 सालदेखि चाहिँ पुरानो फार्म भनेको यो हो, सबभन्दा ह्याचरी पनि तपाईँको है 2004 सालदेखि नामाकरण हुँदा हुँदै हुँदै चाहिँ तपाईँको 48मा आएर चाहिँ हाम्रो ह्यान्डओभर यो भएछ नाकमा।
2004 साल
पहिला कृषि विभाग अन्तर्गत यो हो। अनि हाम्रो चाहिँ दुई पार्ट छ, एउटा रिसर्च पार्ट छ, एउटा प्रोडक्सन पार्ट छ।
के छ
प्रोडक्सन पार्टमा चाहिँ हाम्रो सात कार्पका चाहिँ माछाहरूको चाहिँ हामी चाहिँ भुरा उत्पादन गर्छौँ र अलिकता चाहिँ के अरे थोरै मात्रामा टेबल फिस खाने माछा पनि हुन्छ।
घुमेर छ।
त्यही भित्र के अरे सात कार्पकै चाहिँ जातहरूमा चाहिँ मिक्स चाहिँ अलिअलि चाहिँ हुन्छ हाम्रो। र रिसर्चमा के छ भनेदेखि रिसर्च चाहिँ अब अहिले कार्प
माउ राखेको छ हेर्नु
माउरा छैन, कमन छ।
जातको फिडिङ कुन चाहिँ
कमन रहेछ क्या
हजुर, कमन हो।
रेसियोमा दिने र कति पटक दिने, एउटा चाहिँ सानो ट्रायल चलिरहेको थियो यो ह्याच
माउ राखेको छ।
यो केजभित्र
केजभित्र हो यो। र कति पटक, 3 पटक होइन र 2 पटक, त्यसरी चाहिँ
कति ठुल्ठुलो रहेछ हेर्नु नि त।
ठुल्ठुलो छ नि।
दानाको चाहिँ फरक फरक हो।
ओ लखाटिरहेको छ,
एउटा चाहिँ प्लेट दाना चाहिँ दिने, एउटामा चाहिँ तपाईँको के अरे पिना
यो ह्याचलिङको लागि राखेको जस्तो छ।
ह्याचलिङ राखेको।
ढुट्टो होइन मिसाएर दिने, एउटा चाहिँ पिना मात्रै दिने।
हेर्नु त लखाटेको।
यहाँको के चलन छ कि अहिले फोकस तपाईँको पिनैमा चाहिँ तपाईँ फिडको सप्लिमेन्ट फिडको हिसाबले चाहिँ फिड पिनै मात्रै युज चाहिँ गरिरहेको छ कि यहाँ किसान चाहिँ। यो बारा पर्सा जिल्लाको किसान चाहिँ खास गरेर त्यही फिड पिनैमा चाहिँ उ गर्छ क्या, फिडको सप्लाई डिपेन्ड, पुरै चाहिँ डिपेन्डेन्ट छ इन्डियामा चाहिँ।
डिपेन्ड गर्छ, आत्मनिर्भर।
त्यो हिसाबले यो फिडिङ ट्रायल चाहिँ महत्त्वपूर्ण हो यहाँको लागि होइन, विश्वास जित्नलाई पनि किसानलाई। र हामी चाहिँ प्लेट दानाहरू पनि त्यही युज चाहिँ गर्छौँ। र यो खास गरेर 25%को न्युट्रिएन्ट्सवाला चाहिँ दाना, प्लेट दानाहरू चाहिँ हामी चाहिँ युज चाहिँ गरिरहेको छौँ।
40% चाहिँ छैन,
40%को होइन, यो माउहरूको बच्चाहरूको लागि यो चाहिँ युज हुने हो, 35देखि 40% खास गरेर। र अर्को चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि अब अल मेल त तपाईँहरू गरिसक्नु, तै पनि अल मेलमा पनि चाहिँ हाम्रो रिसर्च चाहिँ भइरहेको छ। अल मेलमा के रिसर्च भन्नाले एउटा चाहिँ हार्मोन भएको मिथाइल 17 मिथाइल टेस्टोस्टेरोन, अर्को भएको मेवाको बिउको धुला।
मेवाको बिउको धुलो पनि हार्मोनले गरिन्छ।
हजुर हजुर, होइन होइन, ट्रायलमा हामीले अब महँगो चाहिँ पर्यो होइन, अब त्यो चाहिँ विदेशबाट मगाउनु पर्ने हो, तर यसबाट कतिको सक्सेस हुन्छ, कति पर्सेन्ट चाहिँ हाम्रो चाहिँ अलमेल चाहिँ सक्सेस हुन्छ त्यो रिसर्चमा हाम्रो चाहिँ छ।
ए हो, अलमल रिसर्च
अर्को चाहिँ के छ भनेदेखि कमन कार्पको टेस्ट यो फ्याट हुन्छ नि, फ्याट बोसो हो, बोसोलाई सुकाएर यसलाई पिँधेर दानामा युज गर्ने।
बोसो
तिनवटा चाहिँ दानाको चाहिँ परीक्षण हाम्रो भइरहेको छ। यो फर्स्ट हो होइन।
कत्रो यार, माउ होइन यो।
यो धुलो चाहिँ गरेर धुलो पिँधेर मात्रा चाहिँ ग्राम चाहिँ प्रति ग्रामको हिसाबले हो, केजीमा चाहिँ के अरे 300 हो कि 200 हो, यस्तो चाहिँ केही चाहिँ होइन ग्राम पर केजी दानामा त्यो मिसाएर अनि चाहिँ भुरालाई चाहिँ खुवाउने हो। र यो खाएर ह्याच चाहिँ भइसकेको भुरादेखि नै चाहिँ हामी सुरु चाहिँ गर्छौँ। त्यो तिनटै चाहिँ त्यही दानासँग मिसाएर त्यसलाई चाहिँ खुवाउने हो।
ए मेवाको धुलो यो
हजुर, अनि कमानहरूको
कमान रहेछ है कमान।
हजुर, कमन।
बोसोलाई चाहिँ सुकाएर त्यसलाई पनि धुलो गरेर।
सुकाएर त्यसलाई धुलो बनाएर त्यो फिड मिल बनायो।
हजुर हजुर, फेरि चाहिँ
तपाईँको मिथाइल टेस्टोस्टेरोन हर्मोन भन्नुभयो नि, त्यो कति मात्रामा
हजुर त्यो चाहिँ
भाले देखेन, माउ मात्रै देख्छ।
हाम्रो
यो कत्रो ठुलो छ हेर्नु।
उहाँले ध्यान गर्नुभयो कि अलिक जिम्मेवारी सर्वभाव भइहाल्नु होला। त्यो रेसियो मैले चाहिँ भनिदिएँ मिथाइलको, त्यो उसको चाहिँ मात्रै चाहिँ हुन्छ हाम्रो
होइन? यो विभिन्न ठाउँहरूमा किसानले प्रस्तावित हुन्छ कि अब यदि 21 दिनमा त्यसले भाले बनाउने भने
22 दिन।
21-22 दिन।
हजुर,
अब 60 ग्राम चाहिँ यदि एक महिना बनाउने हो भने 40-50 केजी 1 सेन्टिमिटर अनुसार।
त्यही हिसाबले। अनि यो चाहिँ के भयो भनेदेखि यो युज भइसकेपछि अब 22 दिन पछाडि चाहिँ टेस्ट गर्ने हो होइन। र उसमा त चाहिँ 90% चाहिँ भन्छ होइन, 90% चाहिँ हाम्रो चाहिँ उसमा हो टेक्निकलमा। र यसको चाहिँ अहिले काउन्ट चाहिँ भएको छैन।
अनि यो जुन राख्नु नि सर, यसको बारेमा अलिकति।
यो चाहिँ जलकुम्भी भन्छौँ हामी।
यो त जल
यो चाहिँ के छ भनेदेखि यो तपाईँको चाहिँ अन्डा जुन हुन्छ नि, जस्तो कि पोखरीमा काकाबन लगाएर चाहिँ हामी गर्छौँ नि, हो त्यसको अब यो ह्याचरीमा चाहिँ यसको चाहिँ उद्देश्य के हो भने यो चाहिँ के अरे स्पनिङ ट्याङ्कबाट हामी ह्याच पनि बेच्न सक्छौँ, तर पोखरीमा भएको के अरे कमन कार्पको ब्रिडिङको चाहिँ ह्याच हामी चाहिँ बेच्न सक्दैनौँ।
काका काका काका
तर यसको चाहिँ फाइदा के हुन्छ भने यसबाट माग चाहिँ तपाईँको लाख लाख चाहिँ हुन्छ।
लाग्छ।
त्यो हिसाबले अब यो अन्डा त चाहिँ डाइरेक्टली उनीहरू त अलिक चिल्लो टाइपको हुन्छ क्या, त्यसको टाँसिएको हुन्छ, टाँस्ने खालको हुन्छ कमन कार्पको।
टाँसिने खालको।
अनि त्यसको लागि पानीमा मात्रै चाहिँ छोडेर भएन, त्यो चाहिँ यो जलकुम्बीमा चाहिँ टाँसिन्छ तल, त्यो उसमा टाँसिएको हुन्छ। र त्यो ह्याच भएपछि हामी यसलाई चाहिँ झिकिदिन्छौँ, यसलाई झिकेर अनि त्यसपछि निकालेर त्यस पछाडि हामी चाहिँ यो ह्याचलिङ पनि बेच्न सक्छौँ।
छोड्यो।
ह्याचलिङदेखि 5 देखि 7 दिनसम्म चाहिँ हामी राख्छौँ यो, त्यसपछि त्यसलाई चाहिँ बिक्री गरिदिने लाखको सिस्टमले चाहिँ हामी चाहिँ बिक्री गर्छौँ यो खास गरेर।
यो काका वनको काका वनको स्वरूपमा यसलाई प्रयोग गर्छ।
हजुर, हजुर, काकाबनको रूपमा चाहिँ हो।
जुन यो टेन्टको यो हामीले माउ राख्छौँ र जुन भाले पोथी के आधारमा राखिन्छ? टेन्टको साइजहरू राख्ने होला, के छ पर घनमिटर कति राख्नु पर्ला?
साइज त होइन सर, यो हुन त हो होइन, तर यो साइजै पछि चाहिँ फरक फरक चाहिँ हुन्छ। अब सानो साइजमा त थोरै चाहिँ राख्दा हुन्छ, तर हामी चाहिँ धेरै चाहिँ राख्दैनौँ, यसमा सफिसियन्ट चाहिँ बढ्छ।
त्यही यति घनमिटर
यो कति घन मिटरको छ र कतिवटा
कतिवटा राख्ने मेजरमेन्ट
यसमा चाहिँ म्यानेजमेन्ट चाहिँ पहिलाकै चाहिँ हो, 9 घन सेन्टिमिटर सर चाहिन्छ।
9 घन सेन्टिमिटरकोमा भाले मेल कति राख्नु भएको छ, फिमेल कति?
मेल अहिले त हिजो चाहिँ राखेको म चाहिँ वीरगन्ज गएको थिएँ, यो हाम्रो सदामजीले राखेर ल चौकाट, हेलो चौकाट, यसमा चाहिँ कति चाहिँ राखिन्छ भाले पोथी अहिले?
ए वीरगन्ज जानु।
होइन है चारको पोथी माउ चाहिँ चारवटा पछि आठवटा चाहिँ भाले चाहिँ राख्दा होइन। यो चाहिँ यो के छ भनेदेखि यो काउन्टको हिसाबले त ठिकै भन्नुभयो एकुरेट, तर चाहिँ हाम्रो चाहिँ सफिसियन्ट चाहिँ यसमा चाहिँ फोकस चाहिँ गर्दैनौँ।
भिडभिड भएन, त्यसलाई
हजुर, अनि चाहिँ त्यो पोखरीमा चाहिँ हामी चाहिँ बढी चाहिँ फोकस फ्राई चाहिँ साइज चाहिँ माग्छ कि किसानहरूले। यो एउटा चाहिँ के अरे हाम्रो चाहिँ आवासीय तालिम चल्दै थियो कि, अनि अर्को चाहिँ के अरे उसमा चाहिँ गर्ने भनेर यो पनि चाहिँ देखाइएको हो उहाँहरूको लागि कि यसमा पनि चाहिँ गर्न सकिन्छ यो सिस्टमले। र त्यो चाहिँ प्र्याक्टिकल चाहिँ उहाँहरूले चाहिँ देखाएको हो यो खास गरेर। अरू चाहिँ छैन हाम्रो
यसमा के
इन्क्युबेसनमा होइन। अब यही अन्डा यो हजुर, अब यो चाहिँ उहाँहरूलाई त थाहा होला सर, यो चाहिँ अन्डा चाहिँ आइसकेपछि अरू चाहिँ जातहरू, अरू जात यसलाई पनि हामी कलेक्सन गरेर यसमा चाहिँ राख्न सक्छौँ, तर यसलाई यसमा पनि ह्याच गर्दा चाहिँ हुन्छ, ह्याच गराए पनि हुन्छ।
यसैलाई ए।
तर अरू चाहिँ भेराइटीहरूलाई, अरू जातको माछाहरूलाई यसमा चाहिँ के अरे भालेर पोसी राखेर अन्डा चाहिँ फर्टिलाइज भइसकेपछि त्यो अन्डालाई बाहिर आउटलेट छ हाम्रो, त्यहाँ चाहिँ कलेक्सन गर्छौँ र त्यो इन्क्युबेसन ट्याङ्क यो जुन छ नि यहाँ चाहिँ जुन छ नि हो, त्यो चाहिँ इन्क्युबेसन ट्याङ्कमा चाहिँ हामी चाहिँ राख्छौँ। र यो चाहिँ 6 लाखसम्मको चाहिँ हाम्रो चाहिँ यसको चाहिँ यस्तो क्यापेसिटी छ। र यो खास गरेर यसमा राखेर हामी 5 देखि 7 दिनसम्म यसमा चाहिँ के अरे ह्याचलिङ चाहिँ बिक्री गर्ने चाहिँ हामी राख्छौँ। र त्यसपछि ह्याचलिङमा डिमान्ड आयो भने ह्याचलिङ चाहिँ बिक्री दिन्छौँ, नत्र चाहिँ हामी नर्सरी पन्डमा चाहिँ राख्छौँ। त्यसलाई पोखरीलाई चाहिँ एकदम सफा चाहिँ गरेर त्यो चाहिँ पानी सानी चाहिँ क्वालिटी चाहिँ पानीको क्वालिटी चाहिँ मेन्टेन गरेर हामी त्यसमा चाहिँ युज गर्छौँ त्यो खास गरेर।
स्टकिङ। जलकुम्भी त मैले आजै देखाएँ होइन, पोखरीमा जलकुम्भी यसरी राखेर काका बनको सट्टा त्यसको प्रयोग गरेको
ए र यसमा दुई किसिमको हुन्छ। हजुर, यो हिसाबले हो। यो खास गरेर अल मेलको लागि चाहिँ हामी चाहिँ यता
धेरै
होइन, तर अहिले त सिजन चाहिँ भएको छैन। अब यो वैशाख जेठतिर हाम्रो जब चाहिँ यो ब्रिडिङ सुरु गर्छ नि त्यो टिलापियाहरू, अनि त्यसै गरेर त्यतिखेर कलेक्सन गर्ने अन्डा, अनि त्यही ह्याचरीमा चाहिँ राखेर अनि चाहिँ उ गर्ने, ह्याच गराउने चाहिँ हो। यो अब यसमा खासै होइन, हाम्रो चाहिँ यो चाहिँ 5-6 बिघाको चाहिँ हो सर यो एरिया। र अहिले नयाँ चाहिँ अहिले पुरै चाहिँ म्यानेजमेन्ट भएको छैन। यता 3 हेक्टर यता नयाँ बाटोमा आउनुभयो नि, त्यो साइडमा चाहिँ नयाँ चाहिँ खोले हो। तर पहिला चाहिँ जुन थियो नि, पहिलाको हिसाबले अलिकता उयो फुल त्यहाँ तपाईँको के अरे बोर्डिङमा डिपेन्डेन्ट भइसकेको छ। पहिला चाहिँ हाम्रो चाहिँ दुधौरा नदी एउटा चाहिँ पर्छ।
खोलाबाट पानी आउँछ।
हजुर, पुरा यति चाहिँ पानी आउँछ। यताको चाहिँ तपाईँको पोखरीहरू पुरै सुक्न छ, किन पानी प्रशस्त मात्रामा छैन कि। यो हो सर खासै। अब त्यति चाहिँ ऊ रिसर्चवाला अहिले चाहिँ प्रोग्राम छैन। अब सरलाई चाहिँ भनिहालेँ, अब सबै चिज चाहिँ परिपूर्ति छैन। साइन्टिस्टै भएन भने चाहिँ के चाहिँ काम हुन्छ? प्राविधिक अधिकृतहरू मात्रै हो, तैपनि काम चलेर र फिडिङमा मात्रै हो हाम्रो अहिले खास गरेर।
प्राविधिकले धेरै ठुलो पार्यो, महत्त्वपूर्ण पार्यो।
ठुलो छ।